हालेलुया, जीसस क्राइस्ट। पवित्र परमेश्वर पिता, म तपाईलाई धन्यवाद चढाउँदछु यो सुन्दर समय दिनुभएको लागि। मण्डली विश्वासी मित्रहरू, जय मसिह। अनि फेरि पनि आज मङ्गलबार रातिको प्रार्थना लिएर हामी आएका छौँ। अनि परमेश्वरले सबैजनालाई एकदमै भरपुर आशिष दिनुभएको छ, हाम्रो विश्वास पनि छ। हामीहरू सबैजनालाई परमेश्वरले आफ्नो बाहुलीको छत्र छायामा राख्नुभएको छ। अनि मण्डली विश्वासी मित्रहरू, यो प्रार्थना चाहिँ आजको सामर्थ्य, तपाईँले अनिवार्य रूपमा यो प्रार्थनालाई चाहिँ नि आत्म हृदयदेखि यो प्रार्थनामा समय दिनुहोस्। अनि जतिजनाले यो प्रार्थनामा समय दिनुहुन्छ, सबै तपाईँलाई परमेश्वरले आज यस्तो शक्ति दिँदै हुनुहुन्छ कि यो मङ्गलबारको प्रार्थना हो। अनि आजको प्रार्थना हरेक बन्धनहरू तोड्नको लागि छ यहाँ चाहिँ। अनि प्रभुले चाहिँ शैतानका सबै बन्धनहरू तोड्नु भएको छ, पापको बन्धनहरू तोड्नु भएको छ, आत्मामा असत्यता आउने बन्धनहरू तोडिदिनु भएको छ, टुनामुनाको बन्धनहरू तोड्नु भएको छ। यदि तपाईँको परिवारमा अनि तपाईँको जीवनमा, तपाईँ र तपाईँको परिवारमा परमेश्वरले यो काम गर्न चाहनुभएको छ, सबैजनाले यो प्रार्थनामा समय दिनुहोस्। परमेश्वरले तपाईँलाई मद्दत गर्न चाहनुभएको छ। यो प्रार्थना कति पनि नछोटाइकन सुन्नुहोला। अनि हरेक बन्धन तोड्ने यो छुटकाराको प्रार्थनामा जतिजना सहभागी हुनुभएको छ, विश्वबाट हामीलाई जुन देश जुन ठाउँबाट हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँलाई परमेश्वरले सहायता गर्नुभएको होस्। अनि विशेष गरिकन आजका प्रार्थना आशिषहरू रहेका छन् सैतानको बन्धन तोड्ने, आत्मिक बन्धनमा आएका बाधाहरूलाई तोड्ने, टुनामुनाका तन्त्रमन्त्रहरूका बाधाहरूलाई बन्धनहरूलाई तोड्ने। अनि तपाईँको जीवनमा तनाव छ, सतावट छ, खेदो छ भने त्यो समस्याको बन्धनलाई तोड्ने। अनि तपाईँको जीवनमा आएका सबै समस्याको बन्धनलाई तोड्ने। अनि तपाईँको जीवनमा पिर छ भने त्यो पिरलाई येशूको नाउँमा हामीले तोड्नेछौँ। अनि ऋणका बन्धनहरूलाई पनि येशूको नाउँमा हामीले तोड्नेछौँ। तपाईँको पेसामा जागिरमा आएको बन्धनहरूलाई पनि यहोवा परमेश्वर येशूको नाउँमा हामीले तोड्ने प्रार्थना गर्नेछौँ। अनि सन्तानको बन्धन छ, कतिमा निसन्तानपन छ, त्यो निसन्तानपन हुने बन्धनलाई पनि हामीले तोड्नेछौँ। अनि बाँझोपनको बन्धनलाई पनि हामीले तोड्नेछौँ। हालेलुया। यो समय येशू चाहिँ तपाईँ र तपाईँको बिचमा उपस्थित हुन चाहनुभएको छ। अनि प्रभुको उपस्थितिलाई महसुस गर्नुहोस् र यो प्रार्थनामा सहभागी हुनुहोस्। आउन सक्छ यो प्रार्थना गर्दै गर्दा तपाईँमा केही समस्या आयो भने भन्नुहोस्, येशूको नाउँमा यो समस्या हटिसकेको छ है त। सबै सब्सक्राइबर मित्रहरूले हाम्रो च्यानलमा जति पनि सब्सक्राइबर मित्रहरू हुनुहुन्छ सबैको लागि नियमित रूपमा प्रार्थना गरेका छौँ। र हजुरहरूले पनि प्रार्थना आशिषहरू लिन चाहनुहुन्छ भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा आफ्नो प्रार्थना विषयहरू लेखेर वाट्सएपमा पठाउनुहोला। हामी निरन्तर तपाईँको लागि प्रार्थना गर्नेछौँ। भन्ने महिनाको पहिलो मङ्गलबार अनि महिनाको अन्तिम शुक्रबार भने हामी तपाईँहरूले लेखी पठाउनु भएको प्रार्थना विषयहरूलाई समेटिकन प्रार्थना गर्नेछौँ, जो चाहिँ तपाईँ र तपाईँको परिवारमा सँगै बसेर हजुरहरूले युट्युब एप्लिकेसन एपबाट सुन्न पाउनुहुनेछ। मण्डली विश्वासी मित्रहरू आउनुहोस्, यो च्यानललाई सब्सक्राइबर गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब लागौँ प्रार्थनातर्फ। सबैजनाले घुँडाहरू टेक्नुहोला अनि प्रभुको समीपमा आउनुहोला र परमेश्वरसँगको उपस्थितिमा आफूलाई राख्नुहोस्। हामी यही प्रार्थना गर्नेछौँ। सबैजनाले प्रार्थना गरौँ। आउनुहोस्, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिँदै यो प्रार्थनामा उपस्थिति हुनुहोस्। धन्यवाद छ मेरो परमेश्वर, तपाईँ मेरो असल परमेश्वर हुनुहुन्छ। अरू कोही छैन मैले पुकार्ने, अरू कोही छैन मैले पुज्ने, अरू कोही छैन मैले मान्नुपर्ने प्रभुजी, तपाईँ हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर तपाईँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि जो हुनुहुन्थ्यो, हुनुहुन्छ र फेरि हुन आउनुहुनेछ प्रभुजी, तपाईँ मालिक हुनुहुन्छ। यो संसारलाई तपाईँले सृष्टि गर्नुभएको छ। तपाईँ परमेश्वरले अहिले यो जतिजना यो प्रार्थनामा सहभागी हुनुभएको छ, जतिजनाले यो प्रार्थना सुन्नुभएको छ प्रभुजी, आज तपाईँ परमेश्वरले यो सबै कुरामा आशिष दिनुहोस्, यहाँको परिवारमा आशिष दिनुहोस् प्रभुजी। यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीमा प्रशस्त आशिषले भरिदिनुहोस्। आज प्रभुजी धेरै मानिसहरूमा हरेक बन्धनहरू छन् परमेश्वर, ती बन्धनहरू तपाईँले थाहा पाउनु भएको छ। मानिसहरूमा अन्धकारबाट कस्तो खालको बन्धन आउँदछ, अन्धकारबाट कस्तो खालको समस्या आउँदछ, आज यो सबैलाई कुरा तपाईँ येशूको नाउँमा हामीले तोड्न चाहन्छौँ प्रभुजी। हरेक कुराको सम्बन्धको बन्धन छ, हरेक सम्बन्ध तोड्ने, हरेक बन्धन तोड्ने तपाईँमा त्यो सामर्थ्य छ, तपाईँमा त्यो शक्ति छ। त्यसकारण हामी तपाईँलाई पुकार्छौँ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ प्रभुजी। अहिले यो प्रार्थना सुनिराख्नुभएका सबै तपाईँको छोराछोरी हुनुहुन्छ प्रभुजी। यहाँको टाउकोमा तपाईँ परमेश्वरले आफ्ना त्यो अभिषेक हातहरू राखिदिनुहोस्। त्यो वैभवबाट आशिषका झरीहरूसहित तपाईँ परमेश्वरले स्वर्गदूतको सामर्थ्य शक्तिले छुनुहोस् प्रभुजी। आज यिनको जीवनमा आएका हरेक बन्धनहरूलाई तपाईँ परमेश्वरको नाउँमा हामीले तोड्दछौँ प्रभुजी। अरू केही जानेका छैनौँ हामीले। हामी तपाईँमा छुटकारा पाउँछौँ, हामी तपाईँमा चङ्गाई पाउँछौँ, हामी तपाईँमा मुक्ति पाउँछौँ, हामी तपाईँमा आनन्द पाउँछौँ, हामी तपाईँमा असल राज्य पाउँदछौँ। तपाईँ परमेश्वरबाट हाम्रो पापलाई धुनुहुँदछ, हामीलाई सबै अन्धकारहरूबाट तपाईँले ज्योतिमा ल्याउनु भएको छ। त्यसकारण हामी तपाईँ परमेश्वरको उपस्थितिमा आएका छौँ। धन्यवाद छ पवित्र आत्मा, होली स्पिरिट। शिखा रिबा माराका भाइ खा राबालाबा सान्दा राबाला खेरे लेबे शिखा राबालाबा। Holy Spirit, Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ. यसो आज मानिसहरूको जीवनमा आएका बन्धनहरू छन्, मानिसहरूको जीवनमा आएका सम्पूर्ण समस्याहरू छन्। हे परमेश्वर, यी सबै खराबीका बन्धनहरूलाई परमेश्वर पिता तपाईँको नाउँमा हामीले हकार्दछौँ प्रभुजी। विशेष गरिकन प्रार्थना गर्न चाहन्छौँ परमेश्वर, बाँझोपनको बन्धनमा बाँधिएका श्रीमान श्रीमतीहरूलाई तपाईँको हातमा राख्दछौँ। हे प्रभुजी, ती कोखहरूलाई तपाईँले खोलिदिनुहोस्। जतिजना मानिसहरूको बाँझोपनको समस्याहरू छ प्रभुजी, छोराछोरी नभएका दाम्पत्य जोडीलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभुजी। बच्चा बच्ची हुनलाई कोखहरू खोलिदिनुहोस्। हे सर्वोच्चका परमेश्वर, तपाईँ परमेश्वरले यिनको कोखमा हात राखिदिनुहोस्। पवित्र आत्माको अनुग्रहले तपाईँको वचनमा, तपाईँको सत्यतामा, तपाईँको धार्मिकतामा डोर्याउनलाई त्यो गर्भहरू खोलिदिनुहोस्, ती कोखहरू खोलिदिनुहोस् प्रभुजी। आज तपाईँ परमेश्वरले असल मार्गदर्शन दिनुहोस्, सन्तान हुनलाई आशिष दिनुहोस्। निसन्तान भएर निराश हुनुभएका छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि तपाईँ परमेश्वरले बाँझोपनका बन्धनहरू खोलिदिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरसँग यही मेरो अन्तर्विन्ती प्रार्थना छ। Healing touch my Lord Jesus. प्रभुजी छुनुहोस् तपाईँका ती सामर्थ्य हातले, छुनुहोस् मेरो लहो तपाईँ परमेश्वरले। तपाईँ परमेश्वर मेरो लहो हुनुहुन्छ प्रभुजी, तपाईँ मेरो यहोवा हुनुहुन्छ, तपाईँ मेरो अब्बा पिता हुनुहुन्छ प्रभुजी। यो समय गरेको यो बाँझोपनको प्रार्थनाको उत्तर तपाईँ परमेश्वरले दिनुहोस् प्रभुजी। आज यिनको कोखलाई तपाईँले भरिदिनुहोस्, यिनको कोखलाई तपाईँले खोलिदिनुहोस्, यिनको कोखलाई तपाईँले आशिष दिनुहोस्। हे परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ. प्रभुजी तपाईँले छुनुहोस्, तपाईँ परमेश्वरमा निगाह छ, तपाईँमा सामर्थ्य छ प्रभु। हामी यही विश्वासका साथ यो प्रार्थना गरेका छौँ। हे परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभुजी। आज सन्तानको बन्धनहरू छ परमेश्वर, आज छोराछोरीहरू आफ्नो बाटोमा लागिराखेका छन्, आफ्नो तरिकाले हिँडिराखेका छन्, आफ्नो सम्पूर्ण अन्धकारमा मानिसहरू डोर्याइराखेका छन्। हे परमेश्वर, तपाईँ त ज्योतिको परमेश्वर हुनुहुन्छ, तपाईँ अनुग्रहको परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिको परमेश्वर हुनुहुन्छ प्रभुजी। तपाईँले हाम्रो प्रार्थनालाई निरन्तर सुन्नुभएको छ। अनि प्रभुजी, आज साँच्चीकै सन्तानहरूको पीडामा बस्नुभएका बुवाहरूलाई, आमाहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभुजी। कति सन्तानहरू प्रभुजी आज बाटोमा हिँडिराखेका छन्, कति सन्तानहरू प्रभुजी आज बुवा आमाभन्दा धेरै टाढा छन्, कति सन्तानहरू प्रभुजी बुवा आमाको काखबाट खोसिएका छन्, रित्तिएका छन् प्रभुजी। आज ती सन्तानहरूलाई तपाईँ परमेश्वरको आफ्नै सन्तान हुन् प्रभु, तपाईँले सम्हाल्नुहोस्। हे परमेश्वर, म तपाईँसँग यही प्रार्थना आशिष बोल्दछु। पवित्र आत्माले भरिदिनुहोस्, तपाईँ परमेश्वरले निगाह दिनुहोस्, तपाईँ परमेश्वरले शक्ति र सत्यतामा डोर्याउनलाई, तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनलाई, यस सबैलाई तपाईँ परमेश्वरले प्रशस्त आशिषले भरिदिनुहोस्। महान परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। पवित्र आत्माको परमेश्वर तपाईँलाई धन्यवाद, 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 धन्यवाद। हे परमेश्वर, यो समय पेसागत बन्धनहरू छन् मानिसको जीवनमा परमेश्वर। मानिसलाई तपाईँ परमेश्वरको वचनले भन्दछ प्रभु, काम नगर्नेले खाना नखाओस्, तर मानिसहरूले आफ्नो कामको लागि पेसा गरिराखेका छन् प्रभुजी। त्यो पेसामा आएका बन्धनहरूलाई, त्यो पेसामा आएका रोकावटहरूलाई परमेश्वर यिनको जागिरमा आएको रोकावटहरूलाई, जागिरको बन्धनहरूलाई, यिनको कामको बन्धनहरूलाई येशूको नाउँमा टुटाउँदछु प्रभुजी। तपाईँको सामर्थ्य शक्तिमा, तपाईँको नाउँमा, तपाईँको धार्मिकतामा, तपाईँको सत्यतामा, तपाईँको जिउँदो उपस्थितिमा म त्यो पेसागतमा आएका बन्धनहरूलाई प्रभुजी, काममा आएका बन्धनहरूलाई, यिनको जागिरमा, यिनको पेसामा आएका बन्धनहरूलाई यहोवा राफा परमेश्वर तपाईँ मेरो लहु हुनुहुन्छ प्रभुजी। तपाईँको सामर्थ्य शक्तिमा म त्यो बन्धनहरूलाई तोड्न चाहन्छु। हे आकाश र पृथ्वीको मालिक तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ प्रभुजी, असल मार्गदर्शन देखाउनुहोस्, असल बाटोहरू खोलिदिनुहोस् प्रभुजी। त्यो बाटो तपाईँबाट देखिँदछ, त्यो बाटो तपाईँबाट ज्ञान आउँदछ, तपाईँबाट बुद्धि आउँदछ, तपाईँबाटको प्रकाशले मानिसहरूलाई भर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर पिता पवित्र आत्मा, यो समयमा प्रार्थना याद गर्न चाहन्छु प्रभुजी। ऋणको बन्धनमा बाँधिनुभएका सबै तपाईँका छोराछोरी हुनुहुन्छ प्रभुजी। आज ऋणको बन्धनबाट प्रभुजी विदेश जाने क्रममा ऋण लागेको छ, घर बनाउने क्रममा ऋण लागेको छ प्रभुजी, आज उपचार गर्ने क्रममा ऋण लागेको छ। हे परमेश्वर, गरिबीको कारण ऋण लागेको छ परमेश्वर। आज मानिसहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरले वचनले भन्दछ प्रभुजी, साँच्चीकै परमेश्वर आज धनीलाई स्वर्गको राज्यमा प्रवेश गराउनुभन्दा गरिबलाई सिंहको नाथीभित्र छिराउन सजिलो छ भन्नुभएको छ। हे परमेश्वर, यो वचनले बोलेको कुराहरू तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा हामीले निगाह बोल्दछौँ प्रभुजी। आज धनी मानिसलाई स्वर्गको राज्यमा प्रवेश गराउनुभन्दा ऊँटलाई सिंहको नाथीमा छिराउन सजिलो छ तपाईँको वचनले भनेको छ प्रभुजी। आज जो गरिब छ तिनी इमान्दारी छन् र तिनै सत्यतामा छन्, तिनैले तपाईँको भय मानेका छन्, तिनैले तपाईँको डर मानेका छन् प्रभुजी। आज र पनि तपाईँ परमेश्वरको डर भयमा रहँदा पनि परमेश्वर ऋणको धेरै च्यापले, ऋणको बन्धनले बाँधिएका तपाईँको छोरा छोरीमा तपाईँले सहायता गर्नुहोस् प्रभुजी। त्यो ऋण तिर्नलाई असल कामहरू, असल बाटोहरू खोलिदिनुहोस् अनि पैसाहरू आर्जन गर्नलाई तपाईँले बाटोहरू खोलिदिनुहोस्। साउ ऋण तिर्नलाई असल काम जुटाइदिनुहोस् प्रभुजी। देश विदेशमा धाउनु भएको छोराछोरीलाई, ऋण र समस्याले बन्धनमा पर्नुभएको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् प्रभुजी। यो ऋणको सबै बन्धनहरूलाई तपाईँको नाउँमा मैले हकार्दछु। तपाईँले सबै ऋणहरूबाट, सबै बन्धनहरूबाट छुटकारा दिनुहोस्। त्यो साउ ऋणका बन्धनहरूबाट मानिसहरूलाई छुटाउनलाई प्रभुजी तपाईँ परमेश्वरले असल राज्य दिनुहोस् परमेश्वर, असल बाटो खोलिदिनुहोस् परमेश्वर, असल कामहरू जुटाउनुहोस् प्रभुजी। तपाईँलाई धन्यवाद छ। ती धनी मानिसहरूबाट पारेका ऋणहरू अनि साहुहरूको मनहरूलाई, मस्तिष्कहरूलाई असल राज गरिकन प्रभु धैर्य गर्न सक्ने सामर्थ्य शक्ति दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। आज त्यो ऋणको बन्धनहरू येशूको नाउँमा टुटेको घोषणा गर्दछौँ। तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा प्रभुजी। मानिसको जीवनमा पीरको कारणले पनि, पीरका बन्धनहरूले पनि मानिसहरू धेरै कुरामा दुखित छन्, धेरै कुरामा पीडित छन् परमेश्वर। आज त्यो पीरको बन्धनहरूलाई पनि येशू तपाईँको नाउँमा हामीले खोल्दछौँ। तपाईँ परमेश्वरको नाउँमा त्यो पीरको बन्धनहरूलाई, आज पीरले रोमलिएको मन, पीरले भारी भएको मस्तिष्क, पीरले बोझिलो भएको शरीर प्रभु, यो बन्धनलाई, यो नराम्रो कुरालाई हामी तपाईँको नाउँमा हामीले हकार्दछौँ परमेश्वर। साँच्चैकै प्रभु तपाईँले संसारको सबै पीर अनि हाम्रो पीरलाई बुझिदिने तपाईँ परमेश्वर हुनुहुन्छ। हाम्रो दुःखलाई बुझिदिने तपाईँ परमेश्वर हुनुहुन्छ। हाम्रो रोगलाई निको पार्ने तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। यो प्रार्थना सुन्नुभएको छोराछोरीलाई पीरको बन्धनबाट छुटकारा दिनुहोस् प्रभुजी। यो समय प्रार्थना सुन्नुभएको तपाईँको छोराछोरीलाई पीरको बन्धनबाट सहायता गर्नुहोस् र प्रभुजी छुटकारा दिनुहोस्। Blessing glory my Lord Jesus Christ. तपाईँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई असल मार्गदर्शन देखाउनुहोस्। पवित्र आत्मा म तपाईँसँग यही आशिष बोल्दछु, यही आशिष माग्दछु। हरेक बन्धनलाई तोड्ने छुटकारा तपाईँमा छ। हरेक बन्धनलाई फुटाल्ने शक्ति तपाईँमा छ परमेश्वर। अनि तपाईँ परमेश्वरले शैतानका साङ्लाहरूलाई तोड्नु भएको छ। शैतानको बाटोहरूलाई तपाईँ परमेश्वरले अवरोध गर्नुभएको छ। हे परमेश्वर, शैतान तपाईँको बाटोमा आउँछ भने त्यो परास्त भएको छ परमेश्वर। हरेक बन्धनहरूलाई परमेश्वर यिनको जीवनमा यहाँ लेखिएका भन्दा प्रभुजी, हामीले प्रार्थना गरेका भन्दा अझै गहिरा गुप्त बन्धनहरू छन् भने परमेश्वर, अझै भारीका बन्धनहरू छन् भने प्रभुजी, हामी तपाईँको नाउँमा ती बन्धनहरूलाई फुकाल्दछौँ। हामी तपाईँको नाउँमा ती बन्धनहरूलाई टुटाउँदछौँ। हामी तपाईँको नाउँमा ती बन्धनहरूलाई बोल्दछौँ, येशूको नाउँमा टुटिजा, छुटकारा भएर आइज भनिकन।
रिसाइकल भएर हे परमेश्वर, हे परमेश्वर, हे पवित्र परमेश्वर, हे जीवित परमेश्वर, हे जिउँदो परमेश्वर, हे महान परमेश्वर, हे शक्तिशाली राजा येशू, तपाईको नाउँमा प्रभुजी, हे सर्वोच्चका मालिक, हाम्रो प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर, हामीले चढाएका प्रार्थनाको भेटी स्वीकार्ने तपाईँ परमेश्वर, हाम्रो प्रार्थना ग्रहण गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभुजी। हामी तपाईँसँग यही प्रार्थना बोलेका छौँ पवित्र आत्मा। हे परमेश्वर, समस्याका बन्धनहरू छन् परमेश्वर। आज यो प्रार्थना सुन्नुभएको छोरामा छोरीमा के समस्या छ प्रभुजी, अझै त्यो समस्यालाई गहिरो गरेर तपाईँले बुझ्नुहोस्, गहिरो गरेर तपाईँले जान्नुहोस् प्रभुजी। हामी जान्दैनौँ। आज मानिसहरूका जीवनमा हरेक समस्याहरू छन् परमेश्वर। प्रभु, रोगका समस्याहरू छन् प्रभुजी। आज मानिसहरूमा अन्धकारको समस्याले जुटाएको गुर्जाएको छ। तपाईँ परमेश्वरले प्रभु यो समस्याबाट छुटकारा दिनुहोस् भनिकन बिन्ती आशिष अनुग्रह माग्दछु। पवित्र आत्मा, हे सर्वोच्चका परमेश्वर, हे आकाश र पृथ्वीको मालिक तपाईँ परमेश्वरलाई मेरो यही प्रार्थना छ प्रभुजी। तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा परमेश्वर, तनावको बन्धनहरू छ मानिसमा प्रभुजी, सोचाइमा बन्धन आएको छ परमेश्वर, मनमा बन्धन छ, ओठ जिब्रोमा बन्धन छ। हे परमेश्वर पिता, पवित्र आत्मा, मानिसहरू तनावमा छन् परमेश्वर। अशुद्ध शब्दले, तुच्छ शब्दले, भएका भन्दा धेरै बोलेका शब्दले प्रभुजी मानिसहरूमा त्यो समस्याहरू ल्याएको छ। हे सर्वोच्चका परमेश्वर, तपाईँले इच्छाउनुहोस्। हे सर्वोच्चका परमेश्वर, तपाईँले जान्नुहोस्। हे सर्वोच्चका परमेश्वर, तपाईँले अनुग्रह गर्नुहोस्। हे महान परमेश्वर, तपाईँ परमेश्वरको निगाहमा यो तनावको समस्याहरूलाई येशूको रगतमा मैले हकार्दछु। Blessing, blessing, blessing. प्रभुजी तपाईँले छुनुहोस्, छुटकारा दिनुहोस्, पवित्र आत्माको आगो पठाउनुहोस्। पवित्र आत्माको आगोद्वारा त्यो सबै समस्याहरूलाई येशूको नाउँमा जलाउँदछौँ। अनि प्रभुजी तपाईँले आफ्ना दूतहरू खडा गर्नुहोस्, आफ्ना दूतहरूले तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस् प्रभुजी। हाम्रो यो प्रार्थनामा तपाईँ परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ अनि हामीले तपाईँलाई अर्पिएका छौँ प्रभुजी। यो प्रार्थनाहरू तपाईँ परमेश्वरले स्वीकार्नु भएको छ, तपाईँले ग्रहण गर्नुभएको छ, हामी विश्वास गरेका छौँ। हे परमेश्वर पिता, पवित्र आत्मा, टुना मुनाका बन्धनबाट तपाईँले छुटकारा दिनुहोस् प्रभुजी। तपाईँको नाउँमा हामीले प्रार्थना गर्छौँ प्रभुजी। र पनि कोही मानिसहरू फेरि पनि टुनामुनामा हिँड्दैछन्, तन्त्र मन्त्रमा हिँड्दैछन् परमेश्वर। ओ प्रभुजी, प्रस्त्रीसँग प्रपुरुषसँग तन्त्र मन्त्रका कारण, टुनामुनाका कारण, आज व्यभिचारका कारण परमेश्वर मानिसहरूमा आएका यो समस्याहरूलाई, यो रापा परमेश्वर, यो टुनामुनाको समस्यालाई, टुनामुनाको बन्धनलाई येशूको नाउँमा खोल्दछौँ। येशूको नाउँमा यो बन्धनलाई खोल्दछौँ। येशूको नाउँमा यो बन्धनहरू खुलेर आइज भनिकन घोषणा बोल्दछौँ। हे पवित्र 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 बडो शक्तिशाली परमेश्वर त तपाईँ हुनुहुन्छ। हे सर्वोच्चका राजा मेरो प्रभुजी, म तपाईँलाई यही प्रार्थना आशिष चढाउँदछु परमेश्वर। अनि यो प्रार्थनामा म छुटकारा चङ्गाईको आशिष माग्दछु। हे परमेश्वर पवित्र आत्मा, टुनामुनाको बन्धनबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। हे पवित्र परमेश्वर पिता, म तपाईँसँग यही प्रार्थना आशिष मागेको छु। In the name of Jesus Christ. पवित्र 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 परमेश्वर, ओ परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, म तपाईँलाई उचाल्दछु। हे परमेश्वर, म तपाईँलाई जय जयकार गर्दछु। हे परमेश्वर, म तपाईँको समीपमा आउँदछु। किन भन्दाखेरि यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीमा तपाईँ परमेश्वरले टुनामुनाको बन्धनबाट छुटकारा दिनुहोस्। हो प्रभुजी, शैतानका चालबाट छुटकारा दिनुहोस्। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे महिमाको परमेश्वर, आत्मिक बन्धनहरू टुटाउनलाई परमेश्वर शैतानले बाधा ल्याएको छ। आत्मिक बन्धन छ प्रभुजी, ओठमा राम्रो शब्द छैन, मुखमा राम्रो बोली छैन परमेश्वर, हृदयमा खराब कुराहरूको सोचाइ छ परमेश्वर, दिमागमा खराब कुराहरू खेल्छन् परमेश्वर। हो परमेश्वर, शरीरले अनेकौँ कुराहरू यावत कुराहरू गर्न मन पराउँछ। हे परमेश्वर, आज ती कुराहरूलाई येशू तपाईँको नाउँमा हामीले तोड्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभुजी। तपाईँको शक्ति र तपाईँको सामर्थ्यमा, तपाईँको जिउँदो उपस्थितिमा प्रभुजी, तपाईँ परमेश्वरको जिउँदो नाउँमा, हे सर्वोच्चका परमेश्वर, जीवित प्रभु येशू, जीवित प्रभु येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा Blessing glory my Lord Jesus Christ. हे सर्वोच्चका परमेश्वर, आत्मिक बलियो हुनलाई, आत्मिक बन्धनहरू तोड्नलाई प्रभुजी, शैतानले ल्याएका बाधा अर्चनाहरू, शैतानले ल्याएका खराब कुराहरू, शैतानले ल्याएका बन्धनहरू परमेश्वर येशूको नाउँमा हामीले तोड्दछौँ। येशूको नाउँमा प्रभुजी, येशूको नाममा प्रभुजी, हृदयमा असल कुरालाई राख्न सक्ने, ओठ अनि जिब्रोमा असल कुराहरू बोल्न सक्ने मानिस बनाउनुहोस् प्रभुजी। तपाईँ परमेश्वरको अभिषेकले भर्नुहोस्, तपाईँ परमेश्वरको अनुग्रहले चलाउनुहोस्, तपाईँ परमेश्वरको शक्तिशाली रगतमा, त्यो बहुमूल्य सामर्थ्य रगतमा प्रभुजी, यो सबै आत्मिक बन्धन आएका समस्याहरूलाई येशूको नाममा हकार्दछौँ। Blessing glory my Lord Jesus Christ. ओ प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँछु। धन्यवाद छ मेरो परमेश्वर पिता। हे पवित्र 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 पवित्र, त्यो सिंहासनबाट प्रभुजी हाम्रो प्रार्थना सुन्नुभएको छ। ओ प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभुजी, शैतानिक बन्धनहरू तोड्नुहोस् प्रभुजी, शैतानिक बाधाहरूलाई तोड्नुहोस् प्रभुजी, शैतानिक अपरोधहरू तोड्नुहोस् प्रभुजी, शैतानिक काम कर्जहरूलाई येशूको नाममा हकार्दछौँ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। Blessing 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 blessing. Fire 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 fire. हे परमेश्वर आउनुहोस् प्रभुजी, म तपाईँलाई धन्यवाद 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 चढाउँदछु। हे प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु, तपाईँलाई धन्यवाद चढाउँदछु, म तपाईँलाई धन्यवाद चढाउँदछु, म तपाईँको नामलाई धन्यवाद चढाउँदछु, म तपाईँको नामलाई सामर्थ्य शक्तिमा माग्दछु, म तपाईँको अभिषेकलाई माग्दछु, म तपाईँको छुवाईलाई माग्दछु प्रभुजी। आउनुहोस् प्रभुजी, यी कुराहरूको बन्धन तोड्नलाई। हे परमेश्वर पिता पवित्र आत्मा, बाँझोपनको बन्धन तोड्नलाई येशू तपाईँको उपस्थिति दिनुहोस्। सन्तानको बन्धन तोड्नलाई येशू तपाईँको उपस्थिति दिनुहोस्। हो परमेश्वर, यिनको पेसागत बन्धनमा येशू तपाईँ परमेश्वर आउनुहोस्। परमेश्वर तपाईँले खोलिदिनुहोस्। ऋणको बन्धनलाई येशूको नाउँमा खोल्दछौँ प्रभुजी। पिरको बन्धनलाई येशूको नाउँमा हकार्दछौँ। समस्याको बन्धनलाई येशूको नाउँमा हकार्दछौँ। तनावको बन्धनलाई येशूको नाउँमा हकार्दछौँ। टुनामुनाको बन्धनलाई येशूको नाउँमा हकार्दछौँ। आत्मिक बन्धनहरू आएका छन् येशूको नाउँमा हकार्दछौँ। शैतानिक बन्धनहरूलाई येशूको नाउँमा हकार्दछौँ। सर्वज्ञानी सर्वश्रेष्ठ प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, आजको यो हरेक बन्धन तोड्ने छुटकाराको प्रार्थनामा जति तपाईँको छोरा छोरी सहभागी हुनुभएको छ प्रभुजी, अन्तिममा आमेन भन्ने शब्दसँग जति जोडिनु भएको छ प्रभुजी, यहाँको जीवन, आत्मा, प्राण, शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। Blessing Holy Spirit Jesus Christ प्रभुजी, धन्यवाद। हे परमेश्वर, मानिसहरूका ओठ जिब्रोमा लगाम लगाउनुहोस्। मानिसहरूको मुखमा आएका कुराहरू बोलेका छन्, हृदयमा आएका खराब कुराहरू होइनन्। हृदयमा असल ज्ञान छ तर मुखमा जे आयो त्यो बोलेका छन्। प्रभुजी, आज यस्ता बन्धनहरू, यस्ता अन्धकारहरूका शब्दहरूलाई येशूको नाउँमा हकार्दछौँ। यो सबै बन्धनहरूलाई, सबै प्रकारको बन्धनहरूलाई येशूको नाउँमा तोड्ने शक्तिशाली आशिष अनुग्रह माग्दछौँ जीवित प्रभु येशू मसीहको नाउँमा, आमेन।